प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको आनन्द, यूहन्ना 15:11 पद। मैले यी कुरा तिमीहरूलाई यसकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। येशूले भन्नुभएको आनन्द विशेष प्रकारको छ, मेरो आनन्द। अनि यो आनन्द संसारको खुसी भन्दा बढी। ख्रीष्टको वचन विश्वास योग्यतापूर्वक पालना गर्दा त्यसले हृदयमा आनन्द ल्याउँछ, जुन चाहिँ आर्थिक, पारिवारिक र सामाजिक कुराले प्रभाव पार्न नसक्ने गरी वास्तविक र टिकाउ हुन्छ। धेरै पटक आनन्दित नभई तपाईँ खुसी हुन सक्नुहुन्न, तर खुसी नभई तपाईँ आनन्दित बन्न सक्नुहुन्छ। येशूले आफ्ना चेलाहरूलाई पहिला नै बताइसक्नु भएको थियो कि हामीले अरू सबैभन्दा महान प्रेम पाएका छौँ। उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ, जसलाई एकपटक ग्रहण गरेपछि हामीले सधैँको लागि अनुभव गर्न सक्छौँ। संसारका कुनै पनि कुरा परमेश्वरको प्रेमसँग तुलना गर्न योग्यको छैन। उहाँको प्रेमले कहिले पनि भेद, चाहे तपाईँ जस्तोसुकै परिवारको किन नहोस्, धनी, गरिबी, शिक्षित वा अशिक्षित, हाम्रो कुनै पनि क्रियाकलापले उहाँको प्रेमलाई घटाउन सक्दैन। जब तपाईँले येशूको प्रेमलाई अनुभव गर्नुहुन्छ, तपाईँलाई बुद्धिमान विचारतिर डोर्याउँछ। गलत विचार र सोचलाई सच्याउन येशूको प्रेम निरन्तर सक्रिय हुन्छ। सबै मानिसले इन्कार गर्दा पनि परमेश्वरले स्वीकार गर्नुहुन्छ। उहाँको प्रेमले तपाईँको हृदयमा आनन्दको महसुस गराउँछ। त्यसैले परमेश्वर चाहनुहुन्छ उहाँको प्रेम र कृपा हामीप्रति निरन्तर देखाउनुहुन्छ। आमेन।